हेलो साथीहरू, नमस्ते, welcome to channel. आज हामी आएका छौँ त खेतबारीतिर। हामी खेतबारीमा साग टिप्न आएका छौँ। साग भनेको के हो छोरो?
मिल्क।
मिल्क होइन के? साग भनेको के थाहा छ? हरियो बुट्टाहरू के, जुन चाहिँ हरियो बुट्टा टिपेर त्यसलाई साग बनाउने हो के। साग भनेको भाजी सब्जी भन्छ नि, त्यस्तो साग होइन, त्यसलाई कापु बनाएर खाने के।
कापु होइन, होइन सब्जी।
कापु हो के, सब्जी भनेको तरकारी हो के। हामी कापु खाने हो। तपाईँले कापु भन्नेको नयाँ सुन्नुभयो होला। कापु भन्ने कस्तो हुन्छ म त्यो पनि देखाउँला अन्तिममा बनाइसके पछाडि। कापु भनेको हरियो बुट्टा हुन्छ, जुन चाहिँ सागहरू भयो, सानसानो मुनाहरू भयो टिपेर लाने, त्यसलाई त्यसपछि ट्याक्क टिपेर सकेपछि मजाले धुने, धोइसके पछाडि त्यसलाई चाहिँ मजाले ग्रेभी बनाएर पकाउने हो कि हो, त्यसलाई भन्छ कापु। पश्चिमको मान्छेलाई कापु भन्ने थाहा होला। अनि हेर्नुहोस् हामी कहाँ आएका छौँ, म तपाईँलाई हाम्रो ब्याकग्राउन्ड पनि सही देखाउँछु। यो हेर्नुहोस् खेतबारी हो। ए यो फाँटमा उम्रेको छ अहिले। यो फाँटहरूमा, यस्तो फाँटमा उम्रिरहेको हुन्छ हो। यस्तो यस्तो झारीमा हुन्छ कि, त्यो झारीमा हरियो झारी झारीमा हुन्छ। अनि त्यसले गर्दा के हुन्छ भनेदेखि त्यो झारीमा चाहिँ मजाले पलाउँछ, यस्तो यस्तोमा हुन्छ त्यो। कतिपय ठाउँमा चाहिँ आफै बुएर राखेको हुन्छ, अनि बुएको चाहिँ मस्त आफै खान पाइन्छ। कतिपय ठाउँमा दुःख गर्नुपर्छ, आफै टिप्नुपर्छ, खोज्नुपर्छ, बल्ल पाइन्छ। कापु भयङ्कर मिठो हुन्छ क्या। कापुसँग चाहिँ खुर्सानी यस्तरी खानुपर्छ कि डोरेम
बाबा किरिमुला।
कापुमा चाहिँ खुर्सानी हालेर त्यसमा चाहिँ अमिलो कागतीको रस निचोरेर अनि के अरे भातसँग खायो भने यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ कि तपाईँ एकचोटि ट्राई गर्नु होला। हरियो सागहरू टिपेर, जस्तै साग भयो, कुनै पनि तपाईँ तरकारीको नाममा खानुहुन्छ नि, हो त्यो टिपिसके पछाडि त्यसलाई चाहिँ टिपेर लगेर मजाले पकाएर ग्रेभी मात्र बनाउनु लागि पुरै डाडु पुन्युले खुनेर है ग्रेभी बनाएर खानु होला, मसला हाल्नु होला, यति मिठो हुन्छ, यति मिठो हुन्छ। ए कमिलाहरू आफ्नो घरतिर जान लाग्यो साथीहरू।
यहाँ देखानु, यहाँ देखानु
ए कमिलो भन्छ, यस्तो टोक्छ यसले त यार, यसले चाहिँ टोक्छ हौ, टोक्छ यसले, त्यो चिलाउँछ यसले टोक्यो भने त फेरि। है साथी, है साथी, तिमी मेरो साथी हो कि नै हो?
बाबा, किचड देखानु के किचड?
बाबु हजुर मेरो साथी हो कि नै भन्नुहोस् त? हजुर साथी हो नि हाम्रो, मेरो तिमी साथी हौ, हामी सँगै बस्ने, के अरे घुम्न जाने है साथी। मेरो क्युटी साथी।
किरमुला, किरमुला त बाइकिया त
किरमुला बाइक
देखानु यहाँ।
किरमुलाहरू आफ्नो घरतिर लाग्यो, ऊ कमिलाहरू आफ्नो घरतिर लाग्यो है साथी। मेरो मेजर मिल्टन साथी हो, मेजर मिल्टन साथी, I love you साथी। बाबा यता हेरिस् न, नाटक हेर न, नाटक हेर न, मेरो साथीको नाटक हेर न। यता रिस्यो न, यता रिस्यो न। ऊ सुन्तलोको प्लेन आयो, सुन्तलोको प्लेन आयो। लटिन्छ साथी पछाडिबाट, यहाँ आऊ, आऊ साथी आऊ। हामी दुई यो साग हो, कुन चाहिँ हो? यो पनि हो, यो
साह्रो छ त।
अलिकति यो जिनो भइसकेको छ, तर यस्तै यस्तै खाले है, यस्तै खाले टिपेर
आऊ छोरो छाता।
हुन्छ मम्मी,
साग टिप्नु दियो मम्मीले।
मम्मी भइगयो, भइगयो के मम्मी भइगयो,
अँ हिँड, तिमी बाबा हिँड न। अँ हिँड।
खै त हेर्नु त दुवैजना,
मम्मी भइगयो, मम्मी भइगयो के?
भयो छोरो, ल हिँड हिँड
ल त हेर्नु त छोरा।
ल हिँड। काँडा छ क्या छोरा, नखेल न।
मम्मी जाउँ के घर?
यस्तो हरियो फाँटमा चाहिँ त्यो उम्रिन्छ है। यतातिर धान लागेको छ।
बाबा
हजुर हजुर आऊ,
आउनु
कहाँ आउने छोरो?
घर।
घर जाने? यसलाई फेरि हिलोमा टेकेछ है। ल आऊ आऊ आऊ, आफै हिँड्ने अरे बाबुले। ए यता हिलाम्बे छ। ल हिँड्नु न हजुर, हिँड्नु हिँड्नु हजुर,
बाटो किन फालिया छ त?
हिँड्नु हजुर, हिँड्नु।
यो बाटो किन फालिया छ त?
त्यही त बाटो फालेको छ, हिँड्नु
म कसरी हिँड्नु त?
बिस्तारै हिँड्नु है त, दायाँमा फोहोर छ, झारी छ, खसिन्छ।
यो बाटो फालेपछि म कसरी हिँड्नु त?
त्यही हामी घर पुग्यो है, सक्नुहुन्छ त? त्यही त हामी घर पुग्यौँ। कस्तो गर्मी भएछ र हामी त्यसले फ्यान चलाएर बसेका छौँ है।
बाबा मना पङ्खा मना।
बन्द भयो कि छोरा?
ल लास्ट गर्मी भयो साथीहरू।
बाबा मलाई पनि